साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला क्रिकेटर सन्दीप लामिछानेले उच्च अदालतबाट सफाई पाइसके पछाडि सर्वोच्चमा मुद्दा पुनरावेदन हुन्छ कि हुँदैन भन्ने एक किसिमको संशय पैदा भएको छ। गौशाला 26 भनिएकी जुन पीडित किशोरीले सर्वोच्चमा पुनरावेदन नगरिदिन महान्यायाधिवक्ताको कार्यालयलाई पत्र लेखेको विषय चाहिँ बाहिर आएको छ र त्यो पत्र पनि बाहिर आएको छ। यो अवस्थामा सर्वोच्चमा सन्दीप लामिछानेको मुद्दा जान्छ कि जाँदैन भन्ने आम मानिसमा एउटा चासोको विषय छ। हिजोको नजिर के हो, कानुनमा उल्लेख गरिएको विषय के हो, यसको दृष्टान्त के हो भन्ने विषयमा चाहिँ त्यति धेरै व्यापक चर्चा भएको पाइएको छैन। यसलाई आफ्नो आफ्नो धारणा बनाउने क्रम चाहिँ जारी रहेको छ। यदि महान्यायाधिवक्ताको कार्यालयले स्पष्ट रूपमा भनिसकेको छ त्यो निवेदनको कुनै पनि सार्थकता छैन। त्यो निवेदन दिँदैमा जुन मुद्दा जुन स्प्रिटमा अगाडि बढेर आयो, अब यसको सर्वोच्चमा पुनरावेदन हुन्छ भन्ने खालले महान्यायाधिवक्ताको कार्यालयले त्यसको व्याख्या गरेको छ। तर पीडित किशोरीले दिएको निवेदनलाई चाहिँ आज हामी कसरी बुझ्न सक्छौँ, हाम्रो कानुनको पाटो के छ, नजिर के छ, दृष्टान्त के छ, वा पीडितले कतिपय हकमा कानुनका केही सिद्धान्तहरू छन्, पीडितले न्याय पाएको महसुस गरिसके पश्चात अर्थात् चाहिँ उसले चाहिँ आफू सुरक्षित भएको अनुभूति गरिसके पश्चात चाहिँ कतिपय सजायहरू, कैदहरू मिना हुने, माफी हुने त केही दृष्टान्तहरू छन्। तर यो जबरजस्तीकरणी बलात्कार जस्तो मुद्दामा यो अवस्थामा सर्वोच्चमा पुनरावेदन हुन्छ कि हुँदैन, यसलाई कसरी व्याख्या गर्न सकिन्छ भन्ने फेरिफेरीमा बहस र चर्चा गर्नका निम्ति लामो समय कानुन व्यवसायमा संलग्न कानुनका जानकार अधिवक्ता रामहरि नेपाल मेरा अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो हामी सन्दीप लामिछानेको मुद्दाको विषयमा यसभन्दा अगाडि पनि धेरै हामीले बहस गऱ्यौँ, चर्चा गऱ्यौँ। उच्चले चाहिँ सफाई पनि दियो उहाँलाई, क्रिकेट खेल्ने एउटा वातावरण पनि बन्यो। तर अहिले के आयो भने पछिल्लो समय गौशाला 26 भनिएकी जुन किशोरी छिन् उनले म अब मानसिक तनावबाट मुक्ति चाहन्छु, स्वतन्त्र जीवन चाहन्छु, मलाई धेरै चाहिँ यो बिचमा टर्चर भयो, अब पुनरावेदन नगरिदिनुहोस् सर्वोच्चमा भनेर महान्यायाधिवक्ताको कार्यालयलाई एउटा सेतो कागजमा कालो पेनले लेखेको एउटा पत्र चाहिँ सार्वजनिक भएको थियो।
एकदम एकदम
अब यो हकमा के हुन्छ? पीडितले चाहिँ बकाइदा आफ्नै भनौँ न हस्ताक्षरमा आफै लेखेर निवेदन दिइसके पछाडिको अवस्था के हुन्छ, यतैबाट सुरुवात गरौँ।
प्रश्नलाई धन्यवाद। हामीले सर्वप्रथम त के बुझ्नु पर्यो भन्दाखेरि यो मुद्दा कुन प्रकृतिको मुद्दा हो, हामीले कुन अवस्थामा फिर्ता लिन मिल्छ, कुन अवस्थामा मिल्दैन भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। यहाँ दुई तिनवटा प्रकृतिका मुद्दाहरू हुन्छन् मुख्यतया। एउटा सरकारवादी फौजदारी मुद्दा हुन्छ, एउटा दुनियाँवादी फौजदारी मुद्दा हुन्छ र अर्को दुनियाँवादी मुद्दा हुन्छ। हेर्नुहोस् है, भनेपछि यो सरकारवादी फौजदारी मुद्दा हो कि दुनियाँवादी फौजदारी मुद्दा हो भने चाहिँ दुनियाँवादी भने चाहिँ व्यक्ति व्यक्ति बिच हुने फौजदारी मुद्दा भए, सरकारवादी भने चाहिँ एउटा पक्ष सरकार भएर अर्को पक्ष प्रतिवादी चाहिँ पब्लिकको रूपमा रहने गरी त्यसरी चल्ने मुद्दा चाहिँ त्यो सरकारवादी मुद्दा भयो। अब दुनियाँवादी मुद्दा चाहिँ तपाईँले चाहँदाको अवस्थामा मिलापत्र गर्न फिर्ता गर्न पाउनुहुन्छ, बुझ्नुहोस् है। तर सरकारवादी मुद्दामा चाहिँ सरकारले डिसिजन गर्ने हो, त्यो चाहिँ व्यक्तिले त्यति बेला डिसिजन गर्न पाउँदैन। व्यक्तिको डिसिजन कति बेला हुन्छ, उसले मुद्दा दर्ता गर्ने बेलामा जारी हाल्ने चाहिँ उसको सर्वाधिक अधिकार हुन्छ। तर जारी परिसकेपछि त्यो मुद्दा कसको हुन्छ भने त्यो ओनरसिप चाहिँ राज्यको हुन्छ। भनेपछि अब राज्यले बाँकी काम गर्ने भएको हुनाले अब अहिले यो अर्थ पत्रले केही काम गर्दैन, यसरी बुझौँ।
तर त्यो पत्रमा लेखेको कुरा त्रासरहित र शान्तिपूर्ण जीवन जिउनु नै आफ्नो प्राथमिकता भनिन् उनले। पुनरावेदन हुँदा सर्वोच्चमा जाँदा चाहिँ उनलाई त्रास हुने, शान्तिपूर्ण जीवन नहुने, अर्थात् चाहिँ यो निवेदन दिनुका पछाडिका पाटाहरूलाई चाहिँ कसरी केलाउन सकिन्छ, कसरी हेर्न सकिन्छ यो?
अब हामीले यसलाई दुईवटा ढङ्गबाट हेरौँ न। एउटा चाहिँ उहाँको त्यो जो लेटर छ नि, त्यो लेटरको आशय पनि बुझ्न सकिन्छ सामान्यतया।
यो बिचमा मलाई यस्तो भयो, दुरुपयोग भयो, के भयो के भयो, मिडिया वाइज भयो होइन, मलाई अलिक बढी डिमोरलाइज भयो, यो के के गरे, उसाए, यी सबै कुराहरू गर्दै गर्दाखेरि यो पहिला स्वतःस्फूर्त चलेको थियो कि थिएन भन्ने प्रश्न सँगसँगै उब्जियो होइन।
हो, बोक्नेले चाहिँ बोके उस्काए लगायतका धेरै कुराहरू छन्।
अब अहिले मुद्दा त एउटा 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 पक्षबाट त म्याच्योर भएर आइसक्यो नि होइन, यो त तपाईँको चाहिँ र अवस्थामा त होइन।
हो।
त्यो कारणले उहाँले जे जसो भने पनि उहाँलाई पनि उहाँको रेमेडिज पाउने अर्को बाटो छँदैछ। यदि उहाँलाई त्यस्तो हक हनन भएको हो, फेरि उहाँलाई क्षति नै पुगेको भने क्षतिपूर्तिमा जान सकिएला, तर मुद्दा ब्याक हुँदैमा उहाँको यो जो उहाँले व्यक्त गर्नुभएको छ त्यो त कुरा समाधान त हुँदैन। तर हामी के आशामा यो कुरा मान्न सक्छौँ भने सन्दीपको केसमा एउटा कुरा फरक कुरा होला, तर कानुन त सबैको लागि बराबरी हुन्छ नि। त्यस कारणले हामीले के मान्नु हुँदैन भन्दाखेरि उहाँले जस्तो सुकै पत्र लेखेर जे खालको चाहिँ यो एक प्रकारको होस्टाइल हो उहाँले गर्न खोजेको होइन, तर यो होस्टाइलले काम गर्दैन। किन काम गर्दैन? मुद्दाको क्रममा बकपत्रको सवालमा गरिने कमजोरी अथवा त्यो होइन भनेर गरिने कुरा एउटा होस्टाइल त्यहाँ हुन्छ भने उहाँले निवेदन मार्फत म मुद्दा ब्याक गर्छु भन्ने पनि एक हिसाबको होस्टाइल हो। तर होस्टाइललाई राज्यले के गर्दैन, सितिमिति रेकगनाइज गर्दैन, फौजदारी मुद्दामा त्यसको ठुलो भ्यालु हुँदैन। त्यसमाथि पनि तपाईँको यो सरकारवादी मुद्दामा दिएका जस्तो मानव बेचबिखन भए, जबरजस्ती करणी भए होइन, तपाईँको चाहिँ ज्यान मार्ने मुद्दा भयो, हो यस्ता गम्भीर खालका होइन यदि ठुला ठुला मुद्दाहरू इन्टरनेसनली इस्यु भए, यी इस्युहरूमा चाहिँ व्यक्तिले चाहेर हुँदैन। यो राज्यको इस्यु हो, राज्यले त्यसलाई के गरेको छ, तपाईँको चाहिँ राज्यले यसलाई स्पेसिफिक क्राइम हो भनेर चाहिँ तपाईँको चाहिँ रेकगनाइज गरेको छ। त्यो के को आधारमा गरेको छ भन्दा हामीले स्वीकार गरेका अन्तर्राष्ट्रिय कानुनहरू, मानवाधिकारका दस्तावेजहरू, यसको आधारमा यसलाई चाहिँ यो चाहिँ हेनियस क्राइम हो। यो हेनियस क्राइममा राज्यले पनि त्यो खालको प्रिभिलेज लिन पाउँदैन। किन पाउँदैन भन्दा राज्य यहाँ त तपाईँको यही महत्त्वपूर्ण कुरा के हो भने राज्यले लियो भने के हुने भयो, त्यहाँ सरकारको स्वार्थ हुने भयो। तर त्यो चाहिँ के हो, त्यो राज्यभन्दा नि माथिबाट आएको कानुन हो, त्यो भने अन्तर्राष्ट्रिय कानुन हो। अन्तर्राष्ट्रिय कानुन सबै विश्वभरिका चाहिँ मानिसहरूले त्यसलाई स्वीकार गरेर यो कुरालाई चाहिँ हामीले कुनै हालतमा पनि स्वीकार नगर्ने अथवा राज्यले कानुन बनाएर कम्प्रोमाइज नगर्ने, कमजोर नबनाउने, त्यसमा सुविधा प्रदान नगर्ने हो, यस्तो प्रकृतिको भएको हुनाले यो मुद्दामा चाहिँ व्यक्तिले चाहेर होस्टाइल गरेर त्यस्तो खालको पत्र पेस गरेर यो केही पनि हुन सक्दैन।
जिल्ला अदालतले चाहिँ तत्कालीन समयमा सन्दीप लामिछानेलाई दोषी ठहर गर्यो र उच्चले सफाई दियो। यद्यपि जिल्ला अदालतको फैसला अनुसार चाहिँ पीडित भिक्टिम थिइन्, उनी पीडित नै बनिन् र उच्चमा आइसके पछाडि यो चाहिँ एक आपसको सहमति भन्ने हिसाबले चाहिँ मुद्दालाई टुङ्ग्याइयो। यो अवस्थामा चाहिँ पीडितले न्यायको अनुभूति गरिसकेपछि र अब म स्वतन्त्र जीवन बाँच्न चाहन्छु, मानसिक तनाव लिन चाहदिनँ, मानसिक एवं सामाजिक जीवनमा परेको अतुलनीय असरको फाइदा उठाउँदै विभिन्न व्यक्ति तथा संस्थाले प्रतिवादी विरुद्धको भ्रमपूर्ण खबर र ममाथि दबाव फैलाउँदै आएका थिए भन्ने खालको जुन भाष्य निर्माण गरेर पत्र लेखिन्, यो अवस्थामा चाहिँ राज्यले के परिभाषा गर्न सक्छ कि सक्दैन कानुनले?
अब यहाँको एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो। जस्तो यहाँ दुईवटा कुरा के भयो भन्दाखेरि सुरु जिल्ला अदालतले उहाँलाई दोषी करार गर्यो होइन, दोषी करार गर्दा उहाँले चाहिँ न्यायको अनुभूति गर्नुभयो होला त्यसरी मानौँ होइन। पछि फेरि त्यो हाइकोर्टले त्यसलाई चाहिँ के गरिदियो, रिभर्स उल्टाइदियो। त्यो गर्ने बित्तिकै अब फेरि के हो भन्दा हामी त तिनवटा court, layer court of court छन् होइन, डिस्ट्रिक्ट कोर्ट, हाइकोर्ट र सुप्रिम कोर्ट छ। एउटा तहमा जितेपछि अथवा हारेपछि उच्चमा जान पाउने व्यवस्था, यदि दुवै अदालतमा चाहिँ जित्यो हार्यो भने दोहोरै जान पाउने अवस्था, अथवा चाहिँ त्यो भएको अवस्थामा पुनरावृत्ति जान पाउने हक स्वाभाविक छ नै। तर यहाँ अब यहाँले उठाउनु भएको प्रश्न चाहिँ यो व्यक्तिवादी मुद्दा नभएर, सरी, यो दुनियाँवादी मुद्दा नभएर सरकारवादी हो। सरकारले के हकसम्म चाहिँ मुद्दा मिलापत्र गर्न पाउँछ त? हाम्रो अहिले भएको व्यवस्था अनुसार हेर्ने हो भने फौजदारी कानुनको चाहिँ दफा 117-18 बमोजिम चाहिँ तपाईँले मुद्दा मिलापत्र गर्न पाउने भन्ने व्यवस्था छ। त्यसमध्ये पनि कतिपय फौजदारी मुद्दाहरू सरकारवादी मुद्दा नै मिलापत्र गर्न पाइन्छ। जस्तो ठगी मुद्दा तपाईँले मिलापत्र गर्न पाउनुहुन्छ होइन, अथवा तपाईँको चाहिँ व्यक्ति व्यक्ति बिच भएका अरू मुद्दाहरू मिलापत्र गर्न पाउनुहुन्छ। भनेपछि यहाँ चाहिँ के भन्न सकिन्छ भन्दाखेरि यो हकमा मिलापत्र गर्न नपाउने मुद्दाको हकमा अब राज्यले के गर्ने त? यदि पक्षले चाह्यो भने हामीले एउटा के बिर्सिनु हुँदैन भने हामीले जस्तो राज्यले के सुविधा दिन्छ भन्दा आम माफीको सुविधा दिन्छ।
हो।
त्यो राज्यले वान वे सिस्टमले गर्छ, त्यहाँ भिक्टिमको कुरा हेरिँदैन। अघि मलाई लाग्छ अघिल्लोचोटि धेरै विवादहरू पनि आए, मलाई लाग्छ एकजना मान्छे त मैले नाम त बिर्सेँ, हो छुट्नु नपर्ने मान्छे छुटेको कारणले पछि जेल गयो, पछि फेरि जेलमा परे।
हो, जो छुट्न नपर्ने मान्छे छुटे, तिनी पछि जेल गए होइन।
हो यो सबै हिसाबले हेर्दाखेरि हो, तर त्यसले त्यसमा नि एउटा नजिर प्रतिपादन भयो भनेको चाहिँ यस्तो खालको गम्भीर खालको प्रकृतिको मुद्दामा चाहिँ अब राज्यले कन्सेन्ट लिएर मात्रै गर्नुपर्ने।
नेपालगञ्जको बाँकीकै त्यो रिगल केस के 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 थियो, राष्ट्रपतिले मिनायो गरे।
भनेपछि अब यहाँ हामीले हेर्नुपर्ने कुरा चाहिँ कन्सेन्ट महत्त्वपूर्ण हो कि राज्यको चाहिँ तपाईँको विधि प्रक्रिया चाहिँ महत्त्वपूर्ण हो, यो कुरा चाहिँ यहाँ अहिले आएको छ। एउटा कुरो अब राज्यको विधि महत्त्वपूर्ण कुरा हो भन्ने कुरा त स्वाभाविक कुरा हो, किनभने त्यो कानुन हो। व्यक्तिको स्वेच्छाचारिता अथवा व्यक्तिको इच्छा चाहिँ के हो त, अब यसलाई हामीले कसरी परिभाषित गर्ने, कहीँ स्पेस दिने कि नदिने भन्ने कुरा चाहिँ अब सोच्ने बेला आएको छ। तर पनि फेरि हामीले भन्ने कुरा के हो भने यो जबरजस्ती करणी मुद्दामा चाहिँ त्यहाँ कानुनमा परिभाषा गरिएका भाषाहरू अलिअलि फरक खालका छन्। तपाईँले निश्चित उमेरसम्म चाहिँ कसरी करणी गर्यो भने सहमतिमा करणी गरेको भए पनि त्यो अपराध मानिने व्यवस्था छ नि त।
हो।
हो भनेपछि यो चाहिँ के भयो भन्दाखेरि कतिपय अवस्थामा चाहिँ मान्छेलाई त्यसलाई मेनिपुलेट गरेर प्रभावित बनाएर यस्तो अवस्थामा गर्न सक्ने भएको हुनाले यसलाई चाहिँ अब राज्यले फिर्ता लिने नलिने त्योसँग त्यो सम्बन्धित विषय हो। तपाईँलाई कतिपय आर्थिक प्रलोभनमा पारेर गरेको हुनसक्छ, करणी गरेको हुनसक्छ, अथवा प्रेसरमा पारेर गरेको हुनसक्छ। अहिले उहाँको यो भाषालाई हेर्ने हो भने यो दुवै पक्षलाई चाहिँ यसले मेनिपुलेट गरेको देखिन्छ।
जस्तो यो पत्र आइसके पछाडि प्रतिवादीले कतै न कतै जो पीडित भनिएकी छन् पुनरावेदन गर्नुपर्ने व्यक्तिलाई चाहिँ प्रलोभनमा पारेको हो कि भन्ने खालको नजिर स्थापित हुन खोज्या हो।
अब त्यसरी त भन्न सकिँदैन होइन। अब सामान्यतया होस्टाइल गर्ने प्रकृतिका मुद्दाहरूमा चाहिँ कि त राज्यबाट उसलाई फेरि कारवाही हुन्छ भन्ने अवस्थाकोमा बाहेक सितिमिति होस्टाइल हुँदैन। त्यो चाहिँ त्यो अहिले यहाँले जे भाषा प्रयोग गर्नुभयो उहाँहरूको दुई पक्ष विपक्ष बिचको केही लेनदेना देना अथवा चाहिँ केही कम्प्रोमाइज अथवा उहाँले कन्सिडर गर्ने अथवा उहाँले चाहिँ छोडिदिने हो, यस्तो अवस्थामा मात्रै त्यो हुनसक्छ, बाँकी अवस्था हुन सक्दैन। भनेपछि हामीले के बुझ्नु पर्यो भन्दा उहाँहरू बिच के थियो भन्ने कुरा त हामीले अहिले भन्न सक्दैनौँ। र महत्त्वपूर्ण कुरा चाहिँ एउटा तहबाट फैसला भएर एक पक्षमा निर्णय आएको र अर्को तहमा चाहिँ त्यसलाई चाहिँ सफाइ दिएको अवस्थामा अब यसको त तपाईँको मेजर कुरा त दुईवटा अदालत दुईवटा चाहिँ डिसिजन आइसकेपछि अब फाइनल कोर्टबाट के हो त भन्ने कुरा त हेर्नुपर्छ। यो स्वाभाविक प्रक्रिया पनि हो। त्यस कारण यसलाई अन्यथा मान्ने भन्दा पनि अब यसलाई पुनरावेदन गएर त्यसबाट टुङ्ग्याउनुपर्छ। अनि भोलिको हकमा सुन्नुहोस् है, यसको पछाडि हामीले हेर्ने उहाँले न्याय पाउने नपाउने भन्ने कुरा चाहिँ अब फाइनल कोर्ट सुप्रिम कोर्टबाट आइसकेपछि यदि गौशाला 26 को समस्या हो चाहिँ त्यहाँ गौशाला 26ले इन्टेन्सनली गरेको देखिएको अथवा डेलिबरेटली गरेको देखियो होइन, अथवा उहाँ पनि परिबन्धमा पर्नुभएको अथवा भनौँ तपाईँको चाहिँ त्यहाँ उहाँ भिक्टिमै भएको हो भन्ने कुराको व्याख्या आउँछ नि त। त्यसपछि मात्रै त्यो नजिरको रूपमा विकास हुन्छ र त्यस्ता घटनाहरू नहुन सक्छन्। उहाँलाई क्षतिपूर्ति पाउने त्यसपछि पाउन सक्नुहुन्छ अथवा प्रतिवादीले पाउने भने त्यसपछि चाहिँ न्याय पाउनुहुन्छ।
जस्तो गौशाला 26ले अहिले निवेदन लेखिन् हैन, जुन कुरा यहाँले भन्नुभयो उजुरी गर्नु पूर्व चाहिँ सोच्ने कुरा र उजुरी नपरिसके पछाडिको हकमा एउटा होला, उजुरी परिसके पछाडि र एक तहको अदालतले प्रतिवादी भनिएकालाई पीडक भनिएकालाई चाहिँ दोषी करार गरिसकेको, उच्चले फेरि चाहिँ सफाइ दिएको र अब जानुपर्ने सुप्रिम कोर्टमा जानुपर्ने एउटा अवस्थाको बिचमा चाहिँ पत्र लेख्दाखेरि चाहिँ जसलाई हामी पीडित भनेर भनिरहेका छौँ उनीमाथि चाहिँ कानुनले केही भनौँ न त्यो एक्सर्साइज गर्न सक्छ?
हो, अब यसो हुन्छ, कानुनी रूपमा हाम्रो त्यो खास व्यवस्था त छैन होइन। यो मुद्दा हेरेको प्रकृति हेरेर के भनिन्छ भन्दा त्यो पीडित हो कि होइन, उसले पीडा पाएको हो कि होइन भन्ने कुराको व्याख्या हुन्छ यसमा होइन। गौशाला 26लाई सन्दीप लामिछानेले चाहिँ रेप गरेका हुन् कि होइन त, त्यो मात्रैको व्याख्या हो अहिले।
जुन स्टेजमा आएर उनले त्यो निवेदन लेखिन् हो त्यसको व्याख्या हुन्छ कि हुँदैन?
हो,
कानुनले त्यसलाई हेर्छ कि हेर्दैन?
अब यसो यसले हेर्दैन, यो लिगल डकुमेन्ट होइन। यो लिगल डकुमेन्ट कति बेर हुन्थ्यो भन्दा तपाईँले सुरु जिल्ला अदालतमा बकपत्र गरिन्छ नि, त्यो बकपत्र गरिँदाखेरि उहाँले होस्टाइल गरेको भए चाहिँ त्यो कानुनी मापदण्ड हुन्थ्यो, त्यो अदालत त्यो विषयमा प्रवेश गर्थ्यो। अब यो प्रश्नपत्रमा त प्रवेश गर्ने ठाउँ छैन, किनभने यो लिगल डकुमेन्टै होइन। उहाँले एउटा चाहिँ उहाँले सामान्य रूपमा चाहिँ मेरो नगरिदिनुहोस् भनेर एउटा खालको निवेदन दिनुभयो, त्यो निवेदन उहाँ आफैले डिसिजन गर्ने होइन, यो जाहेरी दर्ता जस्तो गरे जस्तो होइन। जाहेरी दर्ता चाहिँ व्यक्तिमा को अधिकार भयो, अब यो चाहिँ राज्यको अधिकार भयो, राज्यको खास गरी महान्यायाधीश कार्यालयको अधिकार भएको हुनाले त्यो अधिकारमा उहाँले कन्सिडर गर्ने नगर्ने भन्ने कुरा चाहिँ त्यो उहाँको एउटा याचना भयो। तर यसलाई चाहिँ महाधिकार कार्यालय आफूले निर्णय गर्छ र त्यो चाहिँ कानुनी हुनुपर्छ। स्वाभाविक रूपमा कानुनी के हुनुपर्छ, यो चाहिँ तपाईँको न्यायको दृष्टिकोणमा मात्रै हेर्ने, व्यक्ति पीडित भएको नभएको मात्रै विषय होइन, यसले त नजिर स्थापना गर्छ नि तपाईँको। अब यो त हेनियस क्राइम हो, यस्तो खालको गम्भीर खालको प्रकृतिको मुद्दामा तपाईँले चाहिँ अब सर्वोच्च अदालतले यसरी चाहिँ व्यक्तिले निवेदन दिएको आधारमा छोड्न थाल्यो भने त तपाईँको चाहिँ यहाँ भोलि तपाईँ सम्हाल्न सक्नुहुन्न तपाईँले होइन। कि चाहिँ यसको सबभन्दा ठुलो समाधान गर्नुपर्ने राज्यले के हो भने यहाँ जति धेरै आइएनजिओ एनजिओहरूको चलखेल हुन्छ नि त्यसलाई बन्द गर्ने हो, यदि यस्तो खालको समस्या समाधान नगर्ने हो भने। अनि बरु त्यहाँ के हुन्छ, पीडितहरूले त्यसपछि उनीहरू चाहिँ मलाई परेको हो कि होइन भन्ने कुरामा एकचोटि सोध्छन्। अहिले चाहिँ के भयो
जस्तो एउटा कुरा नि पत्रमा जस्तो उनले लेखिन् गौशाला 26ले मलाई कसैले उस्काए होइन, कसैले चाहिँ त्रास दिए, कसैले चाहिँ प्रतिवादीको बारेमा चाहिँ अफवाह फैलाए भनेर जुन भाष्य पत्रमा लेखिन् त्यसको पछाडि को को लागेका थिए, के थिए, कस्ता व्यक्तिहरू थिए भन्ने कुरा भोलि पीडितले चाहिँ वकिल दियो भने चाहिँ त्यो हकमा के हुन्छ, एक्सन हुन्छ?
हो, अब हुँदैन। अब किनभने अहिले पीडितलाई, अब मैले अघि पनि भने, पीडितलाई अब फेरि पीडितको लिखित रूपमा चाहिँ प्रतिबद्धता व्यक्त गराउने अथवा चाहिँ कोर्ट समक्ष आएर अपिल गर्ने ठाउँ छैन होइन। त्यसमा तपाईँको चाहिँ नि त्यो अवस्था नहुँदाखेरि उहाँको सुनवाई भन्ने कुरा चाहिँ खासै अर्थ राख्दैन। र यहाँले जे भन्नुभयो त्यो चाहिँ सबभन्दा गम्भीर विषय हो। त्यहाँ चाहिँ तपाईँको कसले कसलाई बोक्यो, कसले कसलाई के गर्यो, अब उहाँको आशय हेर्दाखेरि त प्रतिवादीलाई उहाँले सिम्प्याथी देखेको देखिन्छ, सिम्प्याथी दिएको देखिन्छ होइन।
कसैले कसैले त बोकाएर रहेछ। हो।
यदि सिम्प्याथी थियो भने उहाँले सुरुको फेजमा यो कुरा आउनु पर्थ्यो। अब यहाँ महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि एनजिओ आइएनजिओहरू जो हामी जसले राज्यको विकास गरिरहेका भन्छौँ नि, त्यहाँ कतिपय चाहिँ पोलिटिकली आइरहेका छन्। यो त मोड हो नि होइन, कोलोनाइजेसनको मोड न हो। कोलोनाइजेसन मोड भएको भए यी कुराहरूलाई बन्द गर्नुपर्छ। यसबाट आएका कुराहरूले गर्दाखेरि कति मान्छे अहिले भिक्टिम भएको छन् हेर्नुहोस् त। त्यहाँ के भनेदेखि तपाईँको चाहिँ सामान्य उचाल दिने, हामी तपाईँलाई समर्थन गर्छौँ भन्ने त्यो मुद्दा उसले क्यारी गरेर हिँड्ने, अनि त्यसलाई प्रोपोगेट गर्ने होइन, अनि निर्दोष मान्छेहरू फस्ने।
हो। हो।
भनेपछि अहिले त यहाँ के गर्न खोज्यो भन्दाखेरि अब अहिले आएर उहाँले बुझेको हो कि भन्ने जस्तो देखिन्छ। उहाँले सुरुको पुरो तहमा बुझ्नुपर्ने कुरा अहिले बुझेको देखिन्छ। अब उहाँलाई जिल्लाले दिएको न्याय भयो त, अब उहाँले जहाँ विश्वास गरेर जानुभएको थियो त्यसमाथि प्रश्न गर्नुभयो नि त।
हो।
भनेपछि राज्यमाथि प्रश्न गर्ने उहाँलाई त्यो अधिकार त छैन। न्याय पाएँ भनेर गइसकेपछि अब उहाँले एक त न्याय नपाउँदै म ब्याक हुन्छु भन्न पाइएन नि, त्यो प्रक्रिया पुरा हुनु पऱ्यो नि। त्यस कारण त्यो प्रक्रिया पुरा नभएको अवस्थामा चाहिँ उहाँले होला, उहाँलाई प्रेसर आयो होला, उहाँलाई अन्य अन्य सङ्घ संस्थाले पनि प्रेसर दियो होलान्, प्रतिवादीले पनि छलफल गरे होलान् अथवा गरेन होला, त्यो अर्को पाटो भयो। तर अहिले जाहेरवालाको हैसियतमा उहाँले प्राप्त गर्ने अधिकार भनेको चाहिँ अहिले यो बिचको फेजमा केही पनि नभएको हुनाले उहाँले अब त्यो निवेदन दिएर अर्थ पनि छैन र यसको निवेदनको विषयमा छलफल हुनु पनि हुँदैन। र महत्त्वपूर्ण चाहिँ कुरा के हो भने यसले आउने अब प्रतिपादन गर्ने नजिर जो हुन्छ अथवा कोर्ट नजिरभन्दा पनि कोर्टले गर्ने व्याख्या हुन्छ नि, यो निर्मम व्याख्या हुन्छ क्या यो चाहिँ।
भनेपछि यो मुद्दा सर्वोच्चमा पुनरावेदन हुन्छ।
स्वाभाविक रूपमा यसलाई हामीले के मान्नु पर्यो भने यो सर्वोच्चमा पुनरावेदन हुन्छ, पुरा हुनु पनि पर्छ र यसरी बिचमा गएर यस्ता मुद्दाहरूलाई हामीले ब्रेक लगाउनु हुँदैन। यसले के हुन्छ भने राज्यप्रति नै प्रश्न हुन्छ, किनभने राज्यले त तपाईँको चाहिँ यस्ता खालको मुद्दाको उठान त कसले गर्छ, त्यसको अनुसन्धान राज्यले गर्छ, त्यसपछि त्यसलाई कारवाही राज्यले गर्छ होइन, क्षतिपूर्ति राज्यले भराउँछ। हो भने चाहिँ यो राज्य एकापट्टि जोडिएको हुनाले यसमा राज्यलाई चाहिँ अप्ठ्यारो पार्न पनि परिस्थिति मिल्दैन र यो राष्ट्रिय इस्यु मात्रै नभएर अन्तर्राष्ट्रिय पनि मुद्दा भएको हुनाले यो अन्तर्राष्ट्रिय रूपमा पनि यो हेरिन्छ। तपाईँले एउटा अरू हेर्नै पर्दैन, तपाईँले चाहिँ अस्ति अमेरिकाको भिसा जब सन्दीपलाई नदिएपछि त्यो पनि एउटा ठुलो पाठ नेपालीले सिक्नुपर्छ भन्ने मलाई लाग्छ होइन।
हो। हो। हो।
यो चाहिँ व्यक्तिगत विषय, सामान्य रूपमा चाहिँ अदालतले निर्णय गर्ने विषय होइन, यो के विषय उठान हुनु हुँदैन थियो। उठान भइसकेपछि यसको न्यायकै रूपमा निरूपण हुनुपर्छ।
भनेपछि चाहिँ अब यो मुद्दालाई चाहिँ कसैले होस्टाइल गराएर के गराएर पनि यो चाहिँ त्यत्तिकै चाहिँ अलपत्र रहँदैन। सर्वोच्चले जे नजिर स्थापना गर्छ त्यही अनुसार चाहिँ अगाडि बढ्छ।
अब यसो अब अधिकार नहुने भन्ने चाहिँ हुँदैन, मानवाधिकारलाई अधिकार चाहिँ हुन्छ, चलाउने नचलाउने उसको सर्वाधिकार अधिकार हो
मानव अधिकार
होइन। महानगर कार्यालयलाई अब मुद्दा चाहिँ
महान्यायाधिवक्ता कार्यालयले चाहिँ महान्यायाधिवक्ता कार्यालयका चाहिँ एकजना सह न्यायाधिवक्ताले चाहिँ सूर्यराज दाहालजीले हो भनेको कुरा चाहिँ यहाँ आएको छ होइन।
बस हो, सूर्यराज दाहालले भन्नुभएकै छ
उहाँले के भन्नुभयो भने गौशाला 26 का हकमा उनको निवेदनका आधारमा सरकारी वकिलको निर्णय प्रभावित नहुने र चाहिँ यो निवेदनले सार्थकता नपाउने भनेर स्पष्ट रूपमा भनिसक्नु भएको छ।
एकदम। भनेको अघि हामीले जे भन्यौँ नि, मानवाधिकार कार्यालयको निर्णय गर्ने अधिकार चाहिँ छ, तर मानवाधिकार कार्यालयले अगेन्स्ट the ल काम गर्न सक्दैन नि। मेन कुरा त यो हो नि, विधिको विपरीत गएर कानुनको विपरीत गएर मानवाधिकार कार्यालयले निर्णय गर्न कहाँ पाउँछ, त्यो त उसको नै अधिकार छैन।
भनेपछि यो जस्तो पीडितका वकिलहरू अधिवक्ताहरू पनि आएनन्, कानुन व्यवसायीहरू आएनन् भने सरकारी वकिलको कार्यालयले मुद्दा अगाडि बढाउँछ।
त्यस कारण भनिएको हो त्यो कुरा होइन। त्यसमा त यसो नि, तपाईँको चाहिँ नि पीडितको तर्फबाट कानुन विषय राख्ने भनेको चाहिँ त्यो सेकेन्डरी पार्ट हो, त्यो राख्न उसले चाहिँ सक्छ भन्ने हो। तर त्यसको प्राइमरी रेस्पोन्सिबिलिटी त नेपाल सरकारको हो नि, त्यो मान्यता कार्यालयले त्यो कामको जिम्मेवारी लिएको हुन्छ। जारी दर्ता गरिसकेपछि तपाईँको फौजदारी मुद्दाहरूमा त्यो सबै जारी आएपछिका अनुसन्धान, अभियोग दर्ता गर्ने, त्यो मुद्दामा अनुसन्धान गराउने, बकपत्र गराउने, फैसला हुने, पुनरावेदन गर्ने, फेरि त्यसलाई अन्तिम गर्ने, यो सबै जिम्मेवारी कसको हुन्छ भने नेपाल सरकार अन्तर्गतको तपाईँको चाहिँ महानिर्देशक कार्यालयको हुन्छ। त्यसले गर्ने भएको हुनाले त्यसमा अरू कोही व्यक्ति आउन् अथवा नआउन्, जाहेरवालाले मेरो गर्नुहोस् भनेर भने पनि नभने पनि त्यो संवेदनशीलताको आधारमा र उसले कानुनको आधारमा गर्छ। त्यस कारण यो अहिले तपाईँको पुनः नहुने भन्ने हामीले कल्पना गर्न सक्दैनौँ।
जस्तो अहिलेको अवस्थामा चाहिँ अब पुनरावेदन भइसके पछाडि, यो मुद्दा पुनरावेदन भइसके पछाडि उच्चको नजिर बन्छ कि बन्दैन उच्चको फैसला चाहिँ?
अब महत्त्वपूर्ण कुरा फेरि यसभित्र अर्को पनि पाटो छ तपाईँको चाहिँ यो एउटा कुरा चाहिँ यो अदालतको विषय हो, मानव कार्यालयको मात्रै विषय होइन होइन। भनेको अनुसन्धान पूर्वको विषय चाहिँ मानव कार्यालयको विषय हुन्थ्यो होला, तर अदालतको पनि विषय भएको हुनाले यसलाई अदालतबाटै टुङ्ग्याउनुपर्छ। र अहिले यहाँले चाहिँ प्रश्न गर्नुभयो अब अदालत गएपछि यसलाई बिचमा केही गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा हामीसँग बाँकी छ नि त।
हो।
त्यसमा फेरि तपाईँको चाहिँ यो झजी गर्ने कि नगर्ने, झगडे झिकाउने नझिकाउने, त्यो विषय त बाँकी नै छ नि। त्यो विषय आउँदाखेरि त्यसलाई छलफल गर्न सक्यो त। त्योबाट यदि उच्चको फैसला चाहिँ जेन्युन देखियो अथवा त्यो चाहिँ न्यायको रूपमा चाहिँ राम्रो देखियो भने न्याय प्राप्त गरेको देखियो, अथवा जाहेरवालाले पनि त्यो उच्च अदालतको फैसलाबाट न्याय पाउने नै देखियो भन्ने सर्वोच्च अदालत लाग्यो भने त्यति बेला पुनरावेदन गर्ने हक हुँदैन।
जहजी हुँदैन, त्यहीँबाट चाहिँ जे सुरु छ तपाईँको चाहिँ उच्चको सदर छ त्यही अनुसार अगाडि बढ्न सक्छ। भनेपछि त्यो आधारमा त केही गर्नुपर्ने म देख्दिनँ। यो अवस्थामा चाहिँ तपाईँको मुद्दामा धेरै डराउनु पर्ने अवस्था छैन र यसलाई तोडमोड पनि गर्न जरुरी छैन। यो स्वाभाविक रूपमा पुनरान हुन्छ र पुनरान बिचमा अरू केही नभएको पुनरानको रोहबाटै यो चाहिँ फाइनल हुन्छ।
ए भनेपछि इजलास नबसिकन, यसमा केही पनि नभइकन त्यो मुद्दा चाहिँ त्यत्तिकै चाहिँ छलफलको माध्यमबाट।
यो हुँदैन, गर्न पनि मिल्दैन र गर्न पनि सकिँदैन, त्यसरी बुझ्नु पर्यो।
अब जस्तो कुरा नि, जस्तो अब नेपालमा चाहिँ यस्ता खालका धेरै केसहरू भइरहेका हुन्छन् होइन। अब as a Sandeep Lamichhane celebrity, खेलाडी, क्रिकेटर होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ उनले छवि बनाएको एउटा विषय होला र यो जिल्ला अदालतले चाहिँ राष्ट्रिय खेलाडी राम्रो आर्थिक हैसियत भएका सन्दीपले आफ्नो व्यक्तित्वको आडमा पीडितलाई प्रभावमा पारेकाले त्यसलाई सहमतिको सम्बन्ध नमानिने भनेर चाहिँ त्यति बेला चाहिँ जिल्ला अदालतले फैसला गरेको रहेछ।
हो हो।
पछि यहाँ आइसकेपछि नाबालिगको कुरा थियो, पछि बालिग बनाइयो, बालिगपछि के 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 भएर चाहिँ मुद्दा चाहिँ उनको पक्षमा फैसला आयो। नेपालको हकमा जबरजस्ती करणी, बलात्कार, त्यसपछि आपसी के भन्छ मन मिलेर गरेका सम्बन्धहरू, यसको चाहिँ कानुनी प्रावधान चाहिँ के छ? यो व्यक्तिपक्ष चाहिँ फरक फरक किसिमको चाहिँ अवधारणाहरू बनाउन पाइन्छ र कानुनी हिसाबले?
अब यसो हुन्छ तपाईँको, यसमा के हुन्छ भने सम्बन्धहरू चाहिँ फरक फरक आयामबाट जोडिएका हुन्छन् होइन। त्यो सम्बन्ध राख्दैमा प्रतिवादीकै मात्रै दोष भनेर हामीले भन्न पनि मिल्दैन। त्यो चाहिँ कन्टेक्सुअल कुरा हो। कन्टेक्सुअल कुरा भइरहँदाखेरि जस्तो सुरु जिल्लाले फैसला गर्दाखेरि चाहिँ उसको आर्थिक हैसियतसँग जोड्यो, त्यसलाई फरक ढङ्गले व्याख्या गरिदियो, हेर्नुहोस् है। तर यो व्याख्या चाहिँ के थियो सुरु जिल्लाको व्याख्या भने चाहिँ त्यो गौशाला 26 को म्याचुरिटीको आधारमा होइन। हामीले योभन्दा अगाडि पनि मलाई लाग्छ छलफल गरेको म सम्झिन्छु। जस्तो उहाँको कन्सेन्टको आधार के थियो, उहाँलाई चाहिँ कन्सेन्टको लिनको लागि गरिएको एटेम्प्टहरू के थिए होइन। जस्तो सन्दीप लामिछानेलाई उहाँलाई चाहिँ तपाईँ कन्सेन्ट गराउन के के गर्नुभयो, यो कुरा चाहिँ देखिनु पर्यो, त्यसको व्याख्या हुनु पर्यो, अथवा त्यो कुरा पेस हुनु पर्यो, अथवा जाहेरी जुन तपाईँको मुद्दाको सवालमा त्यो कुरा सोधिनु पर्यो होइन। प्रमाण त कि तपाईँको देखिने प्रमाण बन्छ कि सोधेर प्रमाण बन्छ त्यहाँ हो। यो आधारमा हुने हुनाले त्यो कुराको आधारमा नहेरिकन यो त अन्तर्राष्ट्रिय व्यक्तित्व यस्तो छवि भएकोले प्रभाव पार्यो भन्नु चाहिँ त्यो चाहिँ गलत कुरा हो। त्यसरी व्याख्या गर्न चाहिँ मिल्दैन। हामीले के भन्न सकिँदैन भने हो जिल्लाले गरेको व्याख्या अब त्यस कारणले रिभ्यू भनौँ न।
एउटा जिल्लाले गरेको व्याख्या पनि एक किसिमले अलिकति त्यति सार्थक थिएन।
अब अधिकार त जिल्लालाई छ भएको हुनाले उसले त्यो व्याख्या गर्न पाउने उसलाई अधिकार दिएको हुनाले अधिकार त उसले प्राप्त गर्यो, त्यसमा हामीले अन्यथा भन्न मिल्दैन। किनभने उसलाई चाहिँ एउटा निश्चित तपाईँको कानुनको आधारमा फैसला गर्ने अधिकार हुन्छ, त्यो अधिकार प्रयोग गर्यो उसले भलै यो अथवा त्यो भनेर व्याख्या गर्न सक्छ।
हो।
तर महत्त्वपूर्ण कुरा हामीले हेर्नुपर्ने चाहिँ यहाँ के हो भन्दाखेरि त्यो प्रभावित पार्ने कुरा सँगसँगै यति गम्भीर मुद्दामा जाहेरी परेर अनुसन्धानको क्रममा आइरहँदाखेरि उहाँको कन्सेन्ट चाहिँ कस्तो प्रकृतिको थियो, हामीसँग भएका चाहिँ भिडियोहरू अथवा होटलमा गएर बस्दाखेरिको त्यहाँ भिडियो पेस भएका छन्, ऊ कति दिनदेखि तपाईँ कन्ट्याक्टमा थियो, टेलिफोन संवादमा थियो कि थिएन, त्यो टेलिफोन संवादको कुराहरू हामीले रेकर्डमा गरेर लिनु पर्थ्यो कि पर्थेन, यो कुराहरू चाहिँ सुरुमा हेर्नु पर्थ्यो। अहिले त्यसलाई चाहिँ व्याख्याको आधार भन्दा नि त्यो चाहिँ प्रमाणको आधार हुनु पर्थ्यो, त्यो प्रमाण बन्नु पर्थ्यो।
हो।
व्याख्या पनि चाहिँ तपाईँले अलिकति बढी व्यक्तिमा भर पर्ने भयो, तर प्रमाण भइदिएको भए प्रमाण आफै बोल्थ्यो। मलाई लाग्छ त्यो सन्दीप लामिछाने र गौशाला 26 बीच भएको जति छलफल टेलिफोन वार्ता थियो, त्यो टेलिफोन वार्ता लिएको भए आज मलाई लाग्छ यो मुद्दा यहाँ आइ नै पुग्दैन थियो।
उच्चले चाहिँ स्पष्ट प्रमाण त त्यही बनायो नि त अन्तिममा चाहिँ व्याख्या गर्दाखेरि होइन,
हो, एकदम व्याख्या भन्दाखेरि त्यही गर्यो। किनभने उहाँको कन्सेन्ट थियो कि थिएन भन्ने कुरालाई हेर्दाखेरि उच्च अदालतले हेर्दा के हेऱ्यो भन्दाखेरि त्यो सिनारियो हेऱ्यो, हो सिनारियो हेऱ्यो, त्यो सिनारियो हेऱ्यो, त्यो सिनारियोमा उहाँको फेसदेखि लिएर उहाँले एटिट्युड देखाएदेखि लिएर त्यसपछिको उहाँको एक्टिभिटिजदेखि लिएर तपाईँले त्यसपछि जारी दर्ताको फेजमा हेर्नुहोस्, त्यो फेजमा आउँदाखेरि उहाँको सिनारियो के थियो त, उहाँ भिक्टिम हो कि होइन त, हो यो कुरालाई चाहिँ व्याख्या गरिनुपर्ने कुरा हो।
त्यही कुराकानीदेखि लिएर भिडियोदेखि लिएर के के प्रमाण छ त्यो सबै हेरियो।
सुरु जिल्लाबाट त्यो कुरा हुन सकेन अथवा त्यो तहबाट त्यही भयो, त्यसलाई अन्यथा मान्न पनि मिल्दैन हामीले, किनभने हामीले त स्वीकार गर्नुपर्छ। यदि मानौँ सुरु जिल्लालाई नै हामीले फाइनल गरेर बसेको तपाईँको चाहिँ प्रतिवादी तपाईँको चाहिँ त्यसमा नगएको भए त त्यही अन्तिम हुन्थ्यो नि आज होइन। त्यस कारणले त्यसलाई त्यो पनि अब फैसलै हो है, त्यो फैसला भएको हुनाले त्यसमा हामीले त्यसैलाई स्वीकार्नुपर्छ। तर फरक फरक व्याख्या हुन सक्छ, व्याख्या हुँदाखेरि प्रमाणको आधार हुनुपर्ने यो कुरा चाहिँ अलि महत्त्वपूर्ण छ। र यहाँ महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि यो जबरजस्ती करणी जस्तो गम्भीर मुद्दामा हामीले गरिएको अभ्यास चाहिँ अलिक कमजोर छ। हामीले के गरेका छैनौँ भन्दाखेरि यो गोलमटोल गरेका छौँ। तपाईँले चाहिँ जाहेरीको आधारमा फैसला गर्ने परिपाटी छ, जाहेरी आउँछ त्यसपछि तपाईँको के हुन्छ भन्दा त्यो अदालतमा गएर प्रमाणित हुन्छ। हेर्नुहोस् है, त्यो प्रमाणित हुने बित्तिकै यसले आएर प्रमाणित अदालतमा आएर प्रमाणित गरेकै देखिँदा भन्ने भाषाको साथ चाहिँ फैसला लेखिन्छ। भनेको त त्यो मात्रै आधारले गर्दाखेरि चाहिँ पीडितसँगको अरू कुराको वार्तालाप भएको कुराहरू त्योसँग अरू जोडिएका कुराहरू, हामीले अर्को प्रमाणमा रूपमा लिएको भिडियोहरू अथवा चाहिँ कन्भर्सेसनहरूलाई चाहिँ प्रमाण मानिँदैन। त्यसो नमान्दाखेरि के हुन्छ भन्दाखेरि त्यो जारी दर्ता नै मुख्य प्रमाण हो त होइन त। यो सम्बन्धी धेरै नजिरहरू छन्, जारी आफैमा प्रमाण होइन भन्ने कुरा। तर अहिले धेरै जस्तो मुद्दा यस्ता प्रकृतिका मुद्दाहरूमा चाहिँ जाहेरी किटानी जाहेरी चाहिँ पहिलो प्राथमिकताको प्रमाणमा रहने भएर त्यसको आधारमा फैसला गरिने भएको हुनाले भिक्टिमहरू पनि होलान्, हुन चाहिँ पीडितहरू पनि छन्, तर धेरै मान्छे चाहिँ धेरै पर्सेन्ट मान्छेहरू चाहिँ अनागमा चाहिँ तपाईँको चाहिँ मुद्दा खेप्नु परेको अथवा तपाईँको सजायको भागदार भएको, सोसियल्ली तपाईँको चाहिँ विक्षिप्त भएको होइन, सोसाइटीले त्यसलाई चाहिँ नेगेटिभली ट्रिट गरेको हो। यस्तो अवस्था भइरहेको हुँदा चाहिँ के हुन्छ भने न क्षतिपूर्तिको व्यवस्था हुन्छ, न उसले चाहिँ त्यहाँबाट रेमेडिज प्राप्त गर्न सक्छ, न सोसाइटीले त्यसलाई रिकभरी गरिदिन्छ। यो चाहिँ लस एक खालको हुन्छ। त्यो चाहिँ राज्यले, हाम्रो राज्यको जुन संयन्त्र छ त्यो अलिक कमजोर भएको हुनाले यस्तो भएको
जस्तो सर एउटा कुरा अलिकति क्लियर पारौँ न, ठ्याक्कै देश कुनो बिर्से दुईजना पार्टनरहरू एक आपसमा चाहिँ कुराकानी भएर, अन्तर्क्रिया भएर, इन्ट्रेक्सन भएर चाहिँ यौन सम्बन्धका लागि तयार हुन्छन् र कुनै होटेलमा जान्छन् होइन। होटेलमा गइसके पछाडि चाहिँ उनीहरू सबै कुराहरू भइसकेपछि जुन त्यहाँ केटी युवती छिन् उनको चाहिँ घरबाट फोन आउँछ र उनको कुनै व्यक्ति एक्सिडेन्ट भएको खबर आउँछ।
हो।
खबर एकपटक त्योभन्दा अगाडि यौन चाहना राखेर सँगै बेडरुममा बसेको व्यक्ति एक्कासी उसको दिमाग चाहिँ परिवर्तन हुन्छ र उनको कुनै सन्तान चाहिँ एक्सिडेन्ट परेर चाहिँ छटपटाइरहेको खबर आउँछ र उनी चाहिँ त्यहाँबाट म अब यो गर्न तयार छैन, म योग्य छैन भनेर त्यहाँबाट हिँड्न खोज्छिन्। तर केटाले चाहिँ होइन, तिम्रा लागि मैले धेरै खर्च गरिसकेको छु, अब त्यो हुँदैन भनेर जबरजस्ती गर्छन्। त्यसपछि उनी अदालतको ढोका ढकढक्याउन पुग्छिन्, उजुरी हाल्छिन्, मेरो इच्छा विपरीत चाहिँ यसले चाहिँ यस्तो गर्यो भन्छन् र उनले चाहिँ न्याय पाउँछिन् भन्दा केटालाई दोषी देखाइन्छ। यस्तो अवस्थामा चाहिँ के हुन्छ? यो गरेको फैसला र यो नजिर चाहिँ स्वाभाविक थियो, उनीहरू चाहिँ एकदम इच्छा भएर त्यहाँसम्म पुगे, कुनै त्यहाँ एउटा घटना घट्यो, एक्सिडेन्ट भयो, त्यसपछि उनलाई चाहिँ त्यो मन लागेन, त्यहाँ फर्केर आइन्। यस्ता घटनाहरू त इन्सिडेन्टहरू नेपालमा पनि हुन सक्छन्, भोलि भएका पनि छन् कतिपय रूपमा होइन, अन्तर्राष्ट्रिय रूपमा यस्ता घटना पनि हुन्छन् भन्दा यो कुरालाई चाहिँ कसरी हेर्न सकिन्छ?
यहाँले भन्नुभएको कुरामा चाहिँ एउटा दुईवटा कुरा हेर्नुपर्छ। एउटा चाहिँ त्यहाँको सर्कमस्टान्सेस कुरा भयो होइन, त्यो जाँदासम्म हाँसी खुसी गयो त्यो गऱ्यो भन्ने देखियो होइन, तर यो अहिले यो भन्दै गर्दाखेरि यो मुद्दामा पनि त्यो कुराले अर्थ राख्छ। र अर्को चाहिँ तपाईँको इन्डोर रुममा भएका गतिविधिहरू चाहिँ के हुने भन्ने कुराको कुरा भयो। यसमा दुईवटा कुरा के हेर्नु, बाहिरको कुरा हेर्दाखेरि चाहिँ त्यो भित्रको प्रमाण
तर अदालतले चाहिँ महिलाको कुरा सुन्यो र उनलाई चाहिँ उनको पक्षमा फैसला सुनायो।
एकदम होइन, म आउँदैछु। जस्तो सुरुको कुरा चाहिँ तपाईँले भन्नुभएको कुरा सहमति थियो भन्ने देखिन्छ होइन, सहमति भएरै त्यहाँ पुगेको देखिन्छ।
हो, सहमति भएरै त्यहाँसम्म पुगेका छन्।
अब त्यो गर्न चाहिँ भित्र भएका गतिविधिहरूलाई पुष्टि के गरी गर्ने? घटना त भित्रको चाहिँ महत्त्वमा हो नि त, बाहिर भएको त सर्कमस्टान्सेस मात्रै हो। अब भित्र भएको कुरामा उहाँले इन्कारी गरेको थियो भने त वो टेस्ट हुन्छ नि
उनलाई फोन आएको छ, उनको कोही आफन्त चाहिँ एक्सिडेन्ट परेको छ, त्यसपछि उनले चाहिँ त्यो इच्छा छैन भनेर उनले चाहिँ के अरे बाहिर निस्कन खोजेकी छिन् र ऊ केटाले चाहिँ होइन तिमीलाई धेरै खर्च भइसक्यो भने जबरजस्ती गर्ने गरेका छन्।
महिलाको हो। त्यसका हो त्यो कुरामा चाहिँ होइन, त्यो कुरामा चाहिँ के हुन्छ नि केटा दोषी हुन्छ। किन दोषी हुन्छ भन्दाखेरि त्यो जो रेप गर्ने कुरा हुन्छ नि अथवा सम्भोग गर्ने जो विषय हुन्छ त्यो चाहिँ कन्सेन्टमा हुँदाखेरि त्यसबाट आउने रियाक्सन र जबरजस्ती गर्दाखेरि त्यसको रियाक्सन फरक हुन्छ। जबरजस्ती गर्दाखेरि भोलि उहाँले क्लेम गरेर जाने बित्तिकै उहाँको त्यो भेजाइनाको टेस्ट हुन्छ। त्यो टेस्ट हुँदाखेरि त्यहाँ हुने गतिविधिहरू, अब त्यसमा चाहिँ जस्तो इन्टर गरेको कुरा, त्यसको चाहिँ रियाक्सन भएका कुराहरू, त्यो कुराको पनि त्यो डक्टरले त्यो कुराको भेरिफाई गर्छ, त्यसको आधारमा गरिन्छ। त्यो कारणले चाहिँ दोषी करार हुने भयो हो, मन परिवर्तन गर्न सक्छ, त्यसमा जबरजस्ती कसैले गर्न पाउँदैन।
सेक्सुअल कुरामा जतिखेर पनि मन परिवर्तन हुन सक्छ, त्यसमा जबरजस्ती कसैले पनि गर्न पाउँदैन।
यो चाहिँ नितान्त कन्सेन्टको विषय हो। त्यो कन्सेन्टमा चाहिँ तपाईँको यही कन्सेन्ट अब हुन चाहिँ यहाँ कानुन पनि घुमिरहेको छ, हेर्नुहोस् यो कुरा हामीले मान्नुपर्छ, कानुन पनि घुमेकै हो, त्यो कन्सेन्ट भइरहेको थियो कि थिएन भन्ने नै कुरा हो, स्वाभाविक कुरा हो।
त्यो त कोही पनि सुरक्षित नहुने भयो क्या विश्वमा त्यसपछि त।
भनेपछि यो चाहिँ के भने इमान्दारिता नै महत्त्वपूर्ण कुरा हो। तपाईँले कन्सेन्ट गर्नमा चाहिँ काम गर्नु भएको छ, सम्बन्ध राख्नु भएको छ भने त्यो तपाईँमा भर पर्ने भयो। सबै कुरा हामीले कानुनमा भनेकै लेखेकै कुरा पनि त तपाईँले चाहिँ कारण गर्नु नगर्नु तपाईँ व्यक्तिमा भर पर्छ नि त।
जहाँ पनि ट्रस्ट जोडियो।
ट्रस्ट नै हो, ट्रस्ट र उसको इमान्दारिता, तपाईँले त्यो उसलाई सिकाएको चाहिँ तपाईँको चाहिँ डिसिप्लिन, त्यसले यो कुराको निर्धारण गर्ने भयो। भनेपछि त्यहाँभित्रसम्म गएको कुराले त केही अर्थ राखेन नि। तर उहाँसँग जे सम्बन्ध स्थापित भयो त्यो सम्बन्ध पछि तत्कालै हेर्नुहोस् है, अब यहाँ एउटा समस्या छ, सम्बन्ध हाम्रो कानुनमा भएको व्यवस्था चाहिँ त्यो एक वर्षसम्म पछि उजुरी गर्न पाउने व्यवस्था छ।
हो हो।
यसले चाहिँ के हो भन्दा तपाईँको प्रमाण त किल गरिसक्छ हेर्नुहोस्। अनि प्रमाण अब यदि त्यस्तो रेप हो भन्ने भयो भने त उहाँले आजै गएर टेस्ट गर्ने हो भने त्यो कुराको केही कुरो फाइन्डिङ हुन्छ, त्यो रेप थियो कि थिएन पत्ता लाग्छ। हो, यो कुरा चाहिँ हामी कहाँ छैन, त्यस कारण चाहिँ अहिले समस्या चाहिँ
एउटा त्यो पाटो पनि भयो, एउटा चाहिँ राम्रोसँग सोच विचार गरिकन सबैका कुरा सुनिकन चाहिँ 20 दिनपछि 30 दिनपछि म बलात्कृत भएँ भनेर आउने एउटा प्रचलन पनि हाबी भयो क्या।
बस मैले भन्नु खोजेको, मैले भनेकै के हो भने यदि तपाईँको त्यो रेपै थियो भने उहाँ तत्काल जानु पर्यो, त्यो कुरा त हो नि। कम्तीमा टेस्ट गरेर छोड्नु पर्यो। र तपाईँ उजुरी नहाल्नुहोस्, अर्कै कुरा होला। उहाँलाई उहाँ हस्पिटल जानु पर्यो, हस्पिटल गएर पीडा थियो कि थिएन त्यो कुराको टेस्ट गर्नु पर्यो। आज तपाईँ चाहिँ सँगै बसेर निस्किने अनि तपाईँलाई एक हप्तापछि मन मिल्दैन, त्यसपछि मुद्दा हालिदिने। भनेपछि यो ट्रेन्ड चाहिँ अत्यन्तै गलत छ।
कस्ता खालका मुद्दाहरू आउँछन्
तर यहाँले सोध्नुभयो बलात्कारको कुरामा चाहिँ यति धेरै चाहिँ यस्तो खालको आइरहेको छ।
बलात्कारका कुराहरूमा, जग्गाका कुरामा, हनी ट्र्यापका कुरामा कस्ता खालका मुद्दाहरू आउँछन्? अहिले नेपालमा के परिष्कृत भइसके यस्ता मुद्दाहरू जुन हामी बझाङ, बाजुरा, आसाम, कालीकोट, डोटी, डोल्पा हेरेर चाहिँ कानुन बनिएको छ होइन, जमानाको कानुन छ।
अब यसमा हो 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 हो
मुलुक त कहाँ पुगिसक्यो आधुनिकताको मामलामा।
अहिले भइदियो के भने हामीले गरेको कानुनमा दुईवटा कुरा भयो। एउटा चाहिँ तपाईँको खास गरी अन्तर्राष्ट्रिय रूपमा हेरिएका मुद्दाहरू त्यो अन्तर्राष्ट्रिय रूपमै त्यो डेभलप भएर आयो, हाम्रो कन्टेक्चुअल भएन। भनेको अमेरिकाको कानुनहरू नेपालको कानुन बनाएर त्यो चाहिँ पार लाग्दैन। कानुन त समाजलाई रिप्रेजेन्ट गर्ने हुनुपर्छ नि, हो कन्टेक्चुअल हुनु पर्यो, समाजलाई चाहिँ चाहिने खालको कानुन हुनु पर्यो।
माटो सुहाउँदो हुनु पऱ्यो क्या केही कुरा पनि, भूगोल सुहाउँदो, कन्ट्री सुहाउँदो
भलै त्यो अन्तर्राष्ट्रिय ऐनभन्दा विपरीत हुनु भएन आफ्नो ठाउँमा छ, तर ठ्याक्कै त्यो हुबहु ल्याउने कुरा चाहिँ त्यो गलत छ।
होइन। समुद्रको किनारमा बसेर चाहिँ हाफ प्यान्टी र ब्रा लाएर उ गर्ने त हाम्रो समाज होइन नि त आज।
हो होइन, हो त्यस्तो भयो भने नेपालमा चाहिँ हो त्यो उसलेको चाहिँ त्यो वेस्टर्नाइजेसन भइसक्यो, स्वीकारिसक्यो।
त्यो कुरा अमेरिकाले स्वीकारेको छ खुल्लम खुल्ला।
हाम्रो हकमा चाहिँ त्यो कुरा स्वीकार भएको छैन। अनि हामीले के गर्यौँ भने हामीले चाहिँ अमेरिकन कानुनहरू चाहिँ कपी गऱ्यौँ, हो हामीले अमेरिकन मोडलका कानुनहरू डेभलप गऱ्यौँ, तर समाज जहाँको तहीँ छ। अनि समाजको विकास चाहिँ नहुने, कानुनको विकास हुँदाखेरि त्यहाँ के भयो, ग्याप भयो। त्यो ग्यापमा के हुने भए त्यहाँ कोही न कोहीले खेल्ने भए। अनि भएको अहिले के भन्दाखेरि त्यहाँ त तपाईँको कि पीडितले खेल्यो कि पीडकले खेल्यो, होइन। हामीले अहिले पनि कोर्टले जति व्याख्या गरे पनि कोर्टले व्याख्या त गरिरहेको छ, तर पनि खास के हो भन्ने कुरा अहिलेसम्म तपाईँको पत्ता लाग्नु एकदम
तपाईँले धेरै मुद्दाहरू हेर्नु भएको छ होइन, जस्तो जग्गाका हेर्नुभयो, हनी ट्र्यापका हेर्नुभयो होला, बलात्कारका हेर्नुभयो होला।
हो।
जुन मुद्दा तपाईँले एक्सेप्ट नै गर्नुभएको थिएन, जुन मुद्दा तपाईँले चाहिँ त्यो भनौँ न यस्तो खालको पनि हुन्छ र भन्ने खालकै त्यो सोचै थिएन, त्यस्ता खालका मुद्दाहरू त्यस्ता प्रकृतिका पनि आउँछन्।
अब एउटा तपाईँलाई म एउटा मुद्दा सुनाउँछु, जस्तो कस्तो मुद्दा भने श्रीमान श्रीमती अहिले तपाईँले भन्नुभएको जस्तो होइन, अब श्रीमान श्रीमतीको रूपमा बसे, अलिक चर्चितै मान्छे हुन् होइन, तपाईँको चाहिँ श्रीमान श्रीमती उहाँसँग धेरै समय बसे, बस्दै गएपछि उहाँहरूको हरेक प्रकारका रिलेसनहरू पनि भयो होइन। त्यो चाहिँ तपाईँको चाहिँ लिगल इलिगल अथवा चाहिँ कसरी भन्ने त्यसलाई होइन, त्यस्ता खालका रिलेसनहरू भए।
श्रीमान श्रीमती हो त्यो ढङ्गले चाहिँ बसे सुरु।
श्रीमान श्रीमती बिच भएका प्राकृतिक र अप्राकृतिक भनौँ न, त्यसरी प्राकृतिक र अप्राकृतिक खालका रिलेसनहरू पनि भए। पछि हुँदै गएपछि के भयो भन्दाखेरि अब इथिकल्ली नभएर अलिकति त्यो श्रीमानको अथवा श्रीमती दुवैको अरू अरू रिलेसनहरू पनि देखियो,
एकअर्कासँग अरूसँग पनि लागेका, ट्रस्ट हरायो, विश्वास हरायो।
एकअर्कासँग अरूसँग पनि देखियो, ट्रस्ट हरायो, त्यहाँ क्वेसन उठ्यो। अब त्यो तपाईँको मैले अघि भने प्राकृतिक र अप्राकृतिक भएकोमा त प्रश्न उठेपछि सक्यो नि त, त्यसले त अनेक विकराल रूप लियो।
हो
त्यसपछि त्यो मुद्दा हालियो, त्यो करिब करिब एक वर्ष पछाडि हालियो, त्यो म्यारिटल रेपमा हालियो होइन। अहिले तपाईँको जस्तो भुवन गिरीको केस पनि चलिरहेको छ, एउटा पनि यो पनि छुट्टै एउटा नजिकको जेल चलान भए।
हो जेल चलान भए न्यायाधीश, बालवाला न्यायाधीश
हो यो अवस्थामा उहाँलाई मुद्दा हालेपछि कोर्टमा गएर उहाँ चाहिँ रुनुभयो होइन महिला, त्यसपछि उहाँलाई जेल हाल्नुभयो।
महिला।
अब त्यहाँ त्यो सिनारियो तपाईँले हेर्नु भने त्योभन्दा अगाडि अरू अरू पटक पटक अर्का मुद्दाहरू परेका छन्। श्रीमान श्रीमती बिच विवाद भयो, प्रहरी कार्यालयमा उजुरी दर्ता गरिएको छ। हो यहाँ चाहिँ महत्त्वपूर्ण कुरा के हो भने अब तपाईँले चाहिँ सुरुमा अनुसन्धान गर्दाखेरि प्रहरीले गरेको अनुसन्धानलाई कुन पाटोको पनि लिने र पक्षहरू बिच चाहिँ प्रहरी कार्यालयमा भएका घटनालाई लिने कि नलिने त अदालतले अब हो यस्ता कुराहरू चाहिँ यो चाहिँ आधार बन्नुपर्छ। यसले गर्दा धेरै मान्छेहरू भिक्टिम भएको छन्।
हाम्रो चाहिँ समाज के हो भने हामीले वैवाहिक सम्बन्ध गाँसिसके पछाडि, बिहा गरिसके पछाडि होइन, सातौँ जुनीसम्म सँगै हुन पाऊँ भनेर सातवटा फेरो हान्छन् नि, जुन त्यो लगन गाँठो कस्छन् नि होइन दुलादुलैले।
यति मात्रै होइन, एकदम
अब त्यति डिपली रूपमा गएको हाम्रो संस्कार संस्कृति र हाम्रो समाज, अब यो वैवाहिक बलात्कारकै कुरालाई जोड्दाखेरि होइन, कसैले कसैलाई प्रलोभनमा पारेर, कसैले कसैलाई चाहिँ आश्वासन देखाएर वैवाहिक सम्बन्ध बिगार्ने कुनै एउटा त्यस्तो चाहिँ तत्त्व चाहिँ त्यहाँ घुस्न सक्यो भने, विश्वास हरायो भने त यसले त विकराल रूप पो लिँदो रहेछ त नि।
अहिले यही मानौँ न, हामीले सामान्य हेरौँ न, हाम्रो योभन्दा अगाडि कानुनमा बलात्कारको मात्रै परिभाषा गरिएको थियो होइन, वैवाहिक बलात्कारको भाषामा खासै थिएन। अब त्यो कुरालाई अहिले के गरियो, यो त तपाईँको चाहिँ स्ट्रङ कानुनको रूपमा डेभलप गरियो
वैवाहिक बलात्कारलाई
वैवाहिक बलात्कारलाई। यसले अहिले यहाँले जे भन्नुभयो नि त्यो दुईजना श्रीमान श्रीमतीको बिचमा पनि के गर्यो भन्दाखेरि त्यसभित्र चाहिँ प्रवेश गर्ने मौका भयो।
जस्तो म्याक्सिमम मान्छेहरू त हाम्रा त वैदेशिक रोजगारमा छन् होइन, हाम्रो जस्तो मुलुकका लागि त यो त थप जटिल देखिन्छ होइन।
सरी, भनेपछि यहाँ महत्त्वपूर्ण कुरा के हो भने त्यो श्रीमान श्रीमतीको बिचको कानुनमा बिचमा कानुन ल्याएर खेल्ने काम यो गलत थियो।
अहिले पनि गलत छ। हेर्नुहोस्, होला त्यस्तो खालको हेनियस क्राइम भएको पाटो अर्कै हुनसक्छ होइन, त्यसमा सेपरेसनको पाटो हुनसक्छ होइन। तपाईँ एकसँगै बसेको मान्छे उसले गरेको क्राइम होइन नि त्यो, उहाँहरूको सम्बन्ध चाहिँ तपाईँको श्रीमान श्रीमतीको रूपमा डेभलप भइरहेको थियो।
हो।
त्यो गर्न नचाहने भने श्रीमतीले तत्कालै सम्बन्ध विच्छेद मुद्दा हाल्न सक्छ, त्यो विषय उल्लेख गरेर सम्बन्ध विच्छेद गरेर उसले हक प्राप्त गरेर बस्न सक्छ। तर उसलाई जेलै हाल्नेसम्मको हुँदाखेरि त्यो पछि रियुनियनको बाटो त बन्द भयो नि। एउटा दुईवटा कुरा भयो त्यसमा, एउटा चाहिँ तपाईँको श्रीमान श्रीमतीको चाहिँ अब जीवन नफर्किने गरी सम्बन्ध विकास भयो, एउटा सामाजिक विकास भयो, तपाईँको बेइज्जत भयो भनेपछि अब त्यो घर त ध्वस्त भयो नि।
बेजोक भयो क्या मान्छेको जिन्दगी चाहिँ, जीवन चाहिँ। हो।
भनेपछि हामीले यो कुरा हेर्न सकेनौँ। त्यस कारण यो सामाजिक अहिले वैवाहिक बलात्कारलाई चाहिँ यसलाई चाहिँ मोडिफिकेसन गर्नुपर्छ भन्ने मेरो चाहिँ स्पष्ट पहिलादेखिको धारणा हो। यो हुनुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि हामीले यसरी राखियो भने योभन्दा पूर्वको फेज नभएको भए चाहिँ हो त्यो कुरा हामी मान्न सक्छौँ। अहिले त महिलाको अधिकारलाई तपाईँले चाहिँ तुरुन्त उजुरी गर्न सक्ने स्थानीय तह छ, त्यसपछि नेपाल प्रहरीमा उजुरी गर्न सक्छ होइन, ह्युमन राइट्समा उजुरी गर्न सक्छ, सिधै अदालतमा प्रवेश गरेर उजुरी गर्न सक्छ, त्यसपछि कुटपिट हुनसक्छ, तपाईँको चाहिँ नि त्यो लगायतका भनौँ न उसलाई अन्याय भएको छ भने त्यो प्री फेजमा उसले त्यो चाहिँ उजुरी गर्न सक्छ।
हो।
त्यो प्री फेजको आधारमा ऊ छुट्टै पनि बस्ने उसलाई अधिकार छ होइन। जस्तो मानौँ न श्रीमान श्रीमती सँगै बस्न सकेन भने ऊ तत्काल छुट्टै बस्न सक्छ, त्यसको लागि श्रीमानले उसलाई बस्न खाने व्यवस्था गर्नुपर्छ। यस्तो व्यवस्थाहरू छ भनेपछि त्यो फेजबाट चाहिँ त्यसलाई सुधार गरिनुपर्ने। समाज त सुधार पनि हो नि, कानुनले त सुधार गर्ने हो। कानुनको एम भने त तपाईँको चाहिँ
स्टेपहरू हुनु पर्यो, first step, second step, third step होइन।
बस हो, पहिलो चाहिँ सुधारै हुन्छ। कानुनको आशय पनि त्यसलाई सुधार गरेर लैजाने हो, समाजलाई परिष्कृत बनाउँदै सुधार गर्दै भएका गलतहरूलाई त्यसलाई सुधार गर्दै, यदि कसैले क्राइम गरेछ भने त्यसलाई म चाहिँ अब सुध्रेर आउँछु भन्दा उसलाई माफी दिँदै जाने हो नि त कानुन।
श्रीमतीलाई चित्त बुझेन, कसैले उस्काइदियो, ट्रस्ट हराउँदै गयो, उजुरी गरिन्, बुढो जेल होइन।
बस बस हो, अरू गर्नै परेन, तपाईँ अरू गर्नै परेन। अर्को एउटा नजिर तपाईँलाई भने उहाँको अरू कोहीसँग सम्बन्ध थियो, उहाँले श्रीमानले छुट्नुभन्दा श्रीमानले मान्नु भएन, वैवाहिक बलात्कार मुद्दा हालिदिनु भयो।
यदि उता छोडेको भए चाहिँ यता सम्बन्ध बन्थ्यो फेरि।
उहाँले भन्नुभएको थियो तपाईँ इमान्दारीपूर्वक छोड्नुहोस् है, मैले राम्रोसँग भन्दैछु, तपाईँ इमान्दारीपूर्वक छोड्नुहोस्, छोड्नुहुन्न भने यसको परिणाम तपाईँले बेहोर्नुपर्छ भनेर पटक पटक भनिरहेको छ।
अब यता छोड्दाखेरि उसले हाल्छिन् फेरि, यता छोड्दा त अर्कैले हाल्छिन् मुद्दा।
हो, यता छोड्यो त अर्कोले हाल्छ नि। हेर्नुहोस्, भनेपछि यहाँ समस्या के छ भन्दाखेरि उहाँलाई पहिले छोडिदिएको भए, त्यो श्रीमानले छोडिदिएको भए त्यो मुद्दा पर्दैन थियो। अहिले उहाँ वैवाहिक बलात्कार मुद्दामा जेलमा हुनुहुन्छ। भनेपछि यस्तो खालको जुन कानुन बनाइयो, यो कानुन चाहिँ नितान्त फरक खालको कानुन बनाइयो।
हस्।
यसले समाज बनाउने भन्दा पनि समाज भत्काउने खालको कानुन बनायो, यो गलत छ, यसलाई सुधार गर्नै पर्छ। यो चाहिँ अर्को मोडबाट प्रवेश गर्न सक्छ। तपाईँलाई अर्को महत्त्वपूर्ण कुरा भनिदिन्छु, यो वैवाहिक बलात्कारको कुराभन्दा अगाडि हामीसँग घरेलु हिंसा सम्बन्धी कानुन छ, त्यो अत्यन्तै बलियो छ, त्यसलाई हामीले बलियो रूपमा प्रयोग पनि गर्न सक्छौँ।
हो हो।
यो कानुनलाई हेर्ने हो भने तत्काल सेपरेट भएर बस्न सक्नेदेखि लिएर अरू अधिकार प्राप्त गर्न सक्छ होइन। पटक पटक गरेको भए पनि त्यसलाई त्यो हदसम्म सजाय दिनु हुँदैन, त्यो चाहिँ फरक खालको सजाय हो, बुझ्नुभयो नि। त्यसलाई चाहिँ कुन हदसम्म गर्यो भन्ने कुराको, यदि विवाहित भइसक्यो भने त ऊ त म्याच्योर मान्छे हो नि, म्याच्योर मान्छेको उसको अधिकार छन् भन्ने कुरो महिलाले पनि थाहा पाउँछ, पुरुषले पनि थाहा पाउँछ। समाजमा यति धेरै सचेतना अहिले बढिसकेको छ, आइएनजिओ त्यसमा लागिरहेछन्, त्यो ढङ्गले सुधार गर्नु पर्यो। हामीले सुधार के ढङ्गले गऱ्यौँ? सजाय दिएर परिवार बिगारेर अहिले सेपरेट सोसाइटीको कल्पना गरेर। अहिले त के छ, तपाईँ आज विवाह गर्नुहुन्छ, एक महिनापछि तपाईँको चाहिँ डिभोर्स गर्न आउँछ, अनि सम्पत्तिको चाहिँ लेनादेना हुन्छ, अर्कोसँग बिहा गर्छ, अर्कोले अर्को ल्याउँछ। ल हेर्नुहोस् त समाज कहाँ पुग्यो। अनि त्यो हामीले हेरौँ, बस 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 कति छन् कति छन् हो, अलग हुन्छ, त्यहाँ आर्थिक कुरा हुन्छ।
यहाँ त बेजोक छ नि, डिपेन्डेन्टका नाममा चाहिँ कोर्ट म्यारेज गरेर विदेश जान्छन्, त्यहाँबाट चाहिँ आफ्नो बाटो अलग, उसको बाटो अलग, सिद्धियो।
तपाईँले त्यो बिहा गर्ने बेला त्यो कल्पना गरे हुँदैन, पछि श्रीमानको सम्पत्ति टन्न छ भने म किन छोड्छु भन्छ। हो, यस्तो खालको परिपाटी चाहिँ यो कानुनले मात्रै निर्दिष्ट गर्न सक्दैन। त्यसकारण त्यस्ता गलत परिपाटीहरूलाई हामीले कानुनले त्यसलाई विचार गरेर मात्रै व्याख्या गर्नुपर्छ। र त्यस्ता कुराहरू चाहिँ त्योभन्दा पूर्व उसले गरेका अभ्यासहरू, उसले चाहिँ तपाईँ गरेको कम्प्लेनहरू होइन, उसले न्याय प्राप्तिको लागि गरेका फेजहरू त्यो हेर्नुपर्छ, अनि मात्रै त्यो कुराको उजुरी गर्नुपर्छ, नत्र भने हुन सक्दैन।
यहाँको महत्त्वपूर्ण समय
त्यसकारण यो जुन जबरजस्ती करणी सम्बन्धी मुद्दा छ, यो कानुन छ, यो कानुनलाई हामीले केही परिमार्जन गर्नुपर्छ, जरुरी छ। र नाबालिकाको हकमा त्यो अत्यन्तै संवेदनशील विषय छ, त्यसलाई अझ रिजिड बनाउन सकिन्छ।
ए बट केही नहेरे पनि हुन्छ, नाबालिकाको हकमा चाहिँ कसैले गर्छ भने त्यो सिधै सजायको भागीदार हुन्छ, प्रमाणित हुनुपर्छ।
हो, एकदम त्यसमा केही छैन त्यसमा, किनभने त्यो प्रमाणित हुनसक्छ त्यो कुरा। तर त्योभन्दा बाँकीको अवस्थामा जो बालिग छ, जो तपाईँको मान्नुहोस् न पुरुष चाहिँ बालिग भएर ऊ चाहिँ चेतनामूलक हुने, उसले चाहिँ त्यो कुराको डिफेन्स गर्न सक्ने, उसलाई चाहिँ तपाईँको अधिकार र कर्तव्यबारे जानकारी हुनुपर्ने, महिलालाई हुनुपर्ने, त्यस्तो पनि कानुन हुन्छ। भनेको यो हिसाबले हामीले जे कानुन बनायौँ त्यो कानुनले चाहिँ अहिले सबैको घर समाज सबै बिग्रिने स्थितिमा पुगेको छ र खास पीडितहरूले चाहिँ न्याय नपाउने परिस्थिति बन्दैछ। त्यसकारण यो कुरालाई हामीले संशोधन गर्नु जरुरी छ। त्यसरी नै राज्यले पनि हेर्नु पर्यो र न्यायपालिकाले पनि त्यो ढङ्गको व्याख्याहरू गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँ र यहाँको टेलिभिजनलाई।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा समसामयिक समाजमा देखिएका केही विकृत पक्षहरू, विशेष गरी अझ सन्दीप लामिछानेको केसमा चाहिँ सर्वोच्च अदालतमा पुनरावेदन हुन्छ कि हुँदैन भन्ने विषयमा केन्द्रित रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।